केन्द्रीय सदस्य हुनुको नाताले मैले घमण्ड गरेको होइन, अदानचुलीकै छोरो हो, तर यो मुलुकको प्रधानमन्त्रीसँग, यो मुलुकको राष्ट्रपतिसँग, यो मुलुकको सभामुखसँग, देशका नेतृत्व गरिरहेका सबै नेतृत्व गर्ने मान्छेहरूसँग फेस टु फेस डायलग गर्न सक्छु। म फोनबाट पनि कन्ट्याक्ट गर्न सक्छु अदानचुलीको समृद्धिको लागि। मैले अदानचुलीलाई विकासको उसमा ढाल्नै खोज्दा अदानचुलीको सन्दर्भमा विभिन्न उत्साह जोसका साथ तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। संयोगले भनौँ, एउटा सुवर्ण अवसर, पहिलोपटक गाउँपालिकाको अध्यक्ष हुने अवसर हामीले पायौँ। नेकपा एमाले यो बस्ती, यो गाउँपालिकामा स्थानीय सरकारको नेतृत्व गर्ने अवसर पायो। त्यो गर्दै गर्दा हामीले कति कामहरू गऱ्यौँ, विकास निर्माणका कामहरू कति के के कुराहरू गऱ्यौँ, के के कुराहरू अधुरा थिए, ती कुरालाई हामीले अहिले पनि हामीसँग संलग्न छन्, साथमा छन्, लिपिबद्ध छन्। हामी साँच्चीकै समृद्धिको कुरा गर्दै गर्दा, विकासको कुरा गर्दै गर्दा अदानचुलीलाई गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्य, पर्यटनका कुराहरू, बस्ती विकासका कुराहरू, सडक सञ्जालका कुराहरू, हरेक कुराहरू जोड्ने कुरा गर्दै गर्दा हामीले साँच्चीकै आफ्ना कुण्ठाहरू, आफ्ना आत्मकेन्द्रित कुराहरूलाई त्याग्न जरुरी देख्छु। हामीलाई पनि आरोप लागिरहेको थियो, 5 वर्ष सत्ता चलाउँदै गर्दा कोही विपक्षी पार्टीहरूले नारा पनि लगाएका थियौँ। म यो स्थानीय सरकारलाई भन्छु, हाम्रो अलि नाराबाजी, हामी एमाले अदानचुलीको सन्दर्भमा प्रतिपक्षमा छौँ, हामीले नाराहरू पनि लगाएका छैनौँ, जुलुस पनि गरेका छैनौँ। साथीहरूको अब यो 8औं अधिवेशन, त्यसपछि 8औं अधिवेशनको गाउँसभाको बजेट चलाउनुहुन्छ होला, 9 ल्याउँदै गर्दा, दशौँको बजेट ल्याउँदै गर्दा दशौँको त चलाउन पाउनुहुन्न, सबैको स्थिति त्यही नै हो। त्यसले गर्दाखेरि कति हामीले काम गऱ्यौँ त, सरकारवाला मान्छेहरूसँग कति छलफल बहस गऱ्यौँ त, पार्टी यहाँ क्रियाशील राजनीतिक दलहरूसँग कति छलफल बहस गऱ्यौँ, त्यसमा हामीले आत्मसमीक्षा म गर्नुपर्ने स्थिति देख्छु। म त साँच्चीकै प्रष्टसँग भने, यहाँ निर्वाचित भएका सदस्यहरू, कार्यपालिका सदस्यहरू म चिन्दैन, वडा अध्यक्षहरूलाई चिन्छु, अध्यक्ष उपाध्यक्षलाई चिन्छु, त्यति पनि पहिलो पटक मैले सबै अनुहार म चिन्दैन, तर मैले पनि चिन्नु पर्थ्यो, किनकि मेरो पनि यो भूमिमा दायित्व छ, मेरो पनि जिम्मेवारी छ। त्यसैले गर्दाखेरि विकास कस्तो भयो त अदानचुलीमा? विकास आफू केन्द्रित विकास भयो, आफ्नो सेरोफेरोमा आफ्ना खेतगराहरू बनाउने पनि विकास भयो, आत्मकेन्द्रित विकास, कार्यकर्तालाई पक्षपोषण गर्ने पनि विकास भयो। हामीले खोजेको त्यो होइन। हामीले हजारौँ शहीदहरू हुँदै गर्दा, हजारौँ मान्छेहरू घाइते अपाङ्ग हुँदै गर्दा, सबै खालका आन्दोलनबाट हामीले लोकतान्त्रिक गणतन्त्र स्थापना गर्दै गर्दा हामीले खोजेको समृद्धि, हामीले खोजेको विकास के हो त, त्यसको बारेमा छलफल बहस गर्न जरुरी छ। हामी केही अतिवादी सोचहरू छन् हामीसँग, केही भड्काउ सोचहरू छन् हामीसँग, केही परम्परावादी सोचहरू छन्। सबै सोचहरूमा खुल्ला ढङ्गले बहस छलफल गरेर, बौद्धिक मान्छेहरू बसेर छलफल गरेर अदानचुलीको समृद्धि गर्न के गर्नुपर्छ, अदानचुलीलाई गुणस्तरीय बनाउन के गर्नुपर्छ, त्यसको बारेमा छलफल गर्नुपर्छ। साँच्चीकै समृद्ध अदानचुली, सुखी अदानचुली बनाउनलाई हामीले आफ्नो पार्टीको एउटा कमिटेड भएको पार्टीको कुरालाई, एजेन्डालाई थाती राखेर पनि समृद्ध अदानचुली बनाउनलाई बाहिर राखेर, पार्टीको एजेन्डा बाहिर राखेर एउटा स्थानीय नागरिकको हिसाबले जम्मा भएर छलफल बहस गर्न जरुरी छ। मैले भन्दै गर्दा हामीले जे जे कुराहरू गरेका थियौँ, डिपिआरका माध्यमबाट गरेका थियौँ, तपाईँहरूले घाम जस्तै छलङ्ग देख्नु भएको छ। मेरै कार्यकालमा निर्वाचित उपाध्यक्ष र मेरो ठुलो बखेडा भयो, ढुङ्गा हानाहान भयो, एउटै पार्टीका थियौँ हामीहरू, तर आज त्यो खनिने रोडमा एक्सिडेन्ट भएको छ। थुप्रै बाटाहरू बनेका छन्, एउटा पक्ष सुन्दर छ, राम्रो छ, तर डिपिआर बिना बनेका छन्, ठोस खालको प्लानिङ बिना बनेका छन्। आज सबै बाढी पीडितले हामी ग्रस्त छौँ। अब यो स्थानीय सरकारलाई अघि मेरो पार्टीको प्रतिनिधिले बोल्दै गर्दा यहाँ थोरै सङ्ख्यामा क्रिस्चियनहरू छन्, क्रिस्चियन मान्छेहरूले राहत बाँडे, तर स्थानीय सरकार यहाँ छ। जे जति कुराहरू आउनु हामी गर्छौँ, तपाईँले सकारात्मक ढङ्गले लिनुहोस्, सकारात्मक ढङ्गले ग्रहण गर्नुहोस्, त्यो तपाईँलाई राम्रो हुनेछ। तर स्थानीय सरकार कता छ थाहा छैन। यहाँ अध्यक्षज्यूको पनि कोष छ, उपाध्यक्षज्यूको पनि कोष छ, कार्यपालिका सदस्यहरूको पनि कोष छ जस्तो लाग्छ। तर जे भए पनि यदि स्थानीय सरकारले चाह्यो भने थोरै भए पनि राहत वितरण गर्न सक्थ्यो। आज थुप्रै बस्तीमा कोही एमाले मात्रहरूकोमा बाढी आएको छैन, सबै राजनीतिक पार्टीमा क्रियाशील मान्छेहरू पीडित छन्, तर त्यो राहत स्थानीय सरकारले दिन सकेको अवस्था छैन। हामीले भन्छौँ, गर्वका साथ भन्छौँ, आज हामीले आफ्ना कुराहरू भन्ने ठाउँमा छौँ नि। हिजो कोरोनाको महामारी हुँदाखेरि यो स्थानीय सरकारहरूलाई काठमाडौँबाट ड्राई फ्रुट, मेडिसिन सबै व्यवस्था गरेर यहाँका मान्छे ल्याएछ। त्यहाँका खारपुना नाम्खा मात्र अछुतो रह्यो, सिमकोटसम्मका मान्छेहरू मुगु, हिमाली गाउँपालिका, बाजुरा, कालीकोटका मान्छेसम्म पनि हामीले ल्याएका उसमा गऱ्यौँ। हामीले हाम्रो जति व्यवस्थापन थियो गऱ्यौँ, ती पनि जनमुखी कामहरू थिए। राहसँग मान्छे लुकिरहेका थिए, मृत्युसँग लडिरहेका थिए। त्यस्तो अवस्थामा पनि अभाव, कर्मचारीको अभाव, एकदमै करारमा कर्मचारीले कार्य सञ्चालन गर्दा पनि हामी सकुशल काठमाडौँबाट पनि अदानचुलीवासीलाई यहाँ ल्याउन सक्यौँ। त्यसको राहत सुरुकोटले लग्यो, त्यसको राहत हिमालीले लग्यो, नामखाले सिमकोटले लग्यो, नामखाले लग्यो, त्यो बाहेकका चङ्खेली सरकार सबैले खारपुनाले लगे। त्यसले गर्दाखेरि विकास के हो? विकास कमिसन दिने विकास, आफ्नो घर दैलोमा घेरदार गर्ने विकास, आफ्ना कार्यकर्तालाई पोस्ने विकास, अनि आवश्यकता के हो? आफ्ना मातहतका मान्छेलाई मात्र दिने विकास, त्यो विकास होइन, त्यो समृद्धि होइन। त्यसैले ठन्डा दिमागले छलफल गरौँ, ठन्डा दिमागले बहस गरौँ, कुन पार्टीभित्र कस्ता मान्छेहरू छन्, साँच्चीकै समृद्धिको एजेन्डा बोक्दै गर्दा, अदानचुलीले सुन्दर अदानचुली बनाउने सपना देख्दै गर्दा कुन पार्टीभित्र विज्ञ मान्छेहरू छन् त, त्यो तर्क दिन सक्छन् त, त्यो भिजन दिन सक्छन् त, खुल्ला ढङ्गले बहस गर्न सक्छौँ। त्यसले त्यो ढङ्गले हामी लाग्यौँ भने समृद्धि हुन सक्छ। आज मैले देख्छु, मैले भन्नै पर्छ, मलाई औपचारिक ढङ्गले निम्तो आएको यो पहिलो पटक हो। आठौँ गाउँसभाको पूर्व सन्ध्यामा साथीहरूको अब एक कार्यकाल बजेट चलाउन पाउनुहुन्छ, अर्को लास्ट इयरको बजेट चलाउन पाउनुहुन्न, लास्टतिर हामीलाई औपचारिक निम्तो दिनुहुन्छ। तपाईँहरूले जस्तोसुकै दम्म गरे पनि, जस्तोसुकै गठबन्धन गरे पनि गठबन्धन भट्किएको छ। अनिश्चित खालको गठबन्धन अहिले यो मुलुकमा नेपाली काङ्ग्रेस र यो मुलुकका ठुला दलहरू नेकपा एमालेको सरकार छ। त्यति बेला अर्को खालको गठबन्धन थियो। गठबन्धनले एउटा अर्को नयाँ अनुहार आए पनि हामीलाई आपत्ति छैन, तर कति चिन्ता गर्ने हो, कति चासो गर्ने हो, कति सिरियस भएर सोच्ने हो, यसको बारेमा छलफल गरौँ। हाम्रो कन्सेप्ट थियो हिजो रिङ रोड बनाउने कुरा, यो ऱ्याप थ्रीको सडक बन्दै गर्दा म नेकपा एमालेको अध्यक्ष हुनुको नाताले पहिलो यहाँ ल्याउनुपर्छ भन्ने सिग्नेचर गर्ने मान्छे म हुँ। मोहन भाइलाई केही कुरा थाहा छ, ऊ पार्टीको कार्यालय पार्टी सचिव हुँदाखेरि के के सर्वदलीय मिटिङमा गएको कुरा हो। जाँदाखेरि पनि केही साथीहरू, म नाम लिन चाहँदैन, यहाँ हिल्सा सिमीकोटमा, सिमीकोटको सेरोफेरोमा थुप्रै विकासहरू भयो, जिल्ला विकासमा एनजिओ आइएनजिओ भयो, तर अदानचुली, ताजाकोट, साबिकको महिला, श्रीनगर, कालिका, जैरोमा भएनन् भन्ने कुरा उठाउँदै गर्दा जिल्ला विकास समितिको सर्वदलीय बैठकमा ड्रिप यो अनि विश्व खाद्य कार्यक्रम अनि यो ऱ्याप थ्री यी प्रोजेक्टहरू तलबाट सुरु गर्नुपर्छ भनेर हामीले निर्णय गऱ्यौँ। केही साथीहरू, म भन्न अहिले नाम भन्न चाहँदैन, त्यो आलोचना जस्तो लाग्छ, केही साथीहरू जिल्ला विकास समितिमा एलडिओसँग बसेर लेनदेन गरेर ड्रिल यो विश्व खाद्य कार्यक्रम फेरि पनि निरन्तरता पाउने अवस्था थियो। आरडिपी थुप्रै प्रोजेक्टहरू माथि नै हुनुपर्छ, सिमकोटबाट सुरु हुनुपर्छ भनेर केही साथीहरूले पछि गरेर एउटा सर्वदलीय निर्णयलाई क्यान्सल गरेर हामीहरू कोही नभएको बेला त्यस्तो पनि निर्णय भएका छन्। विकासको बारेमा, समृद्धिको बारेमा खुल्ला ढङ्गले छलफल गरौँ। यो एउटा कसैको घर बनाउने कुरा छैन। हामीले बस्ती विकासको कुरा गर्दै गर्दा, म नेकपा एमालेको पार्टीको केन्द्रीय सदस्य हुँदै गर्दा मैले एमालेका दलितहरूको मात्र बस्ती विकास देख्छु। कोही कङ्ग्रेसको साथी नेतृत्व गर्दै गर्दा काङ्ग्रेसका दलितको मात्र बस्ती विकास देख्छ, त्यसले सार्थकता पाउँदैन, त्यसले उपलब्धि पाउँदैन। त्यसैले गर्दा समग्र ढङ्गको विकास प्लानिङ गरेर गरौँ, साझा ढङ्गले छलफल गरेर गरौँ, बहस गरेर गरौँ। मैले देख्छु कुनै स्कुलमा चौरमा बस्ने अवस्था अहिले पनि होला, राम्रोसँग चलेका छैनन्, कुनै स्कुल भत्काउनु पर्ने अवस्था छ, बारम्बार कार्यक्रम परेका परै छन्, कार्यक्रम परेका परै छन्, यस्तो पनि यस्ता कुराहरू भएका छन्। त्यसैले थोरै समय छ, 1-2 वर्ष होला, त्यो 1-2 वर्षमा पनि यो स्थानीय सरकारले सकारात्मक ढङ्गले यी कुराहरू ग्रहण गरोस्। हामीलाई जति बेला पनि पूर्व जनप्रतिनिधि हुनुको नाताले र पार्टीको केन्द्रीय सदस्य हुनुको नाताले संयोगले यो मुलुकको सरकारको नेतृत्व हाम्रो पार्टी नेकपा एमाले गरेको छ। यो राजनीतिक दल एउटा ठुलो शक्ति नेपाली काङ्ग्रेसमा पनि सामेल छ। त्यसमा पनि यो मुलुकका दुईटा ठुला शक्तिहरूले अहिले सरकार, संयुक्त सरकार चलाइरहेको अवस्थामा हाम्रो माथि सरकारको कन्सेप्ट, माथि सरकार चलिरहेको अवस्थाको कन्सेप्ट कस्तो छ भन्दाखेरि स्थानीय सरकारसम्म तलसम्म आवश्यकता पऱ्यो भने वडा तहसम्म पनि कार्यदल गठन गरेर जानुपर्छ। विकास समृद्धिमा विनाश हुनु हुँदैन। यो गणतन्त्र आयो, लोकतन्त्र आयो, तर नेताहरू, नेताका वरिपरि बस्ने कार्यकर्ताहरू, नेताका नजिक बस्ने मान्छेहरूले मात्र मुक्ति पाए, उनीहरूले धेरै कुराहरूको चेन्ज गरे। साँच्चीकै तल गरिब बस्तीमा बस्ने, झोपडीमा बस्ने मान्छेहरूको अँध्यारो मलिन अनुहार छ, त्यसैले समृद्धि भएको छैन। साँच्चीकै जनताले पाउनुपर्ने राहतहरू पाएका छैनन् भन्ने ठम्याइ छ। त्यसैले गर्दाखेरि म यहाँ आग्रह गर्न चाहन्छु, विकासको कुरा मैले गरेँ, यहाँ अघि सडक सञ्जाल जोड्ने कुरा गर्दै गर्दा मेरो नेतृत्वमा यो स्थानीय सरकार चलाउने अवसर प्राप्त गर्दै गर्दा गाउँसभाबाट हामी त्यति बेला नेकपा पनि थियौँ, हुँदाखेरि हामीले यो तल आर्मी क्याम्प, साबिकको आर्मी क्याम्पबाट हामीले एउटा रोड सुरु गरेका थियौँ। हाम्रो पार्टीको नेकपा एमालेको स्थायी कमिटी सदस्य कर्णाली प्रदेशको इन्चार्ज कमरेड गोरख बोगटीको नेतृत्वमा गएर हामी जिल्लाका, समग्र जिल्लाका आयोजनाहरू हामीले पेश गरेका थियौँ। पहिले नै पनि हामीले डिपिआर गरेका थियौँ। डिपिआर गर्दाखेरि पछि त्यहाँ पेश गर्दाखेरि 3 करोड रुपियाँ रेड बुकमा आएको छ। त्यहाँबाट सुरु भएर पाल्साको बस्तीसम्म भनेर 3 करोड रुपियाँ स्वीकृत भएको छ। त्यो पनि हामीले गरेका छौँ। त्यो सँगसँगैको जस नेपाली काङ्ग्रेस पनि सरकारमा सामेल छ, अरू साथीहरूको पनि सहयोग होला। त्यसलाई हामीले सही ढङ्गले कार्यान्वयन गरौँ। जति विकासहरू आउँछन्, जति यो बस्ती बनाउने, ठाउँ बनाउने कुराहरू आउँदै गर्दा राम्रो भएको देखिँदैन। डिपिआर बिना थुप्रै संरचनाहरू भएका छन्। अहिले हामीले यो बाढी त्यसको कारणले थेकिरहेका छौँ। बिना प्लानिङ हामीले सडक निर्माण गर्दाखेरि त्यसरी एक्सिडेन्ट हुने खालका सडकहरू निर्माण गरेका छौँ। त्यो भविष्य होइन। हामी छलफल गरौँ, बहस गरौँ। वडाका नेतृत्व गर्ने साथीहरू, गाउँपालिकामा नेतृत्व गर्ने साथीहरू अहिले पनि यो 8औं गाउँसभा हुँदै गर्दा अदानचुलीका 1 देखि 6 सम्मका योजनाहरू के हुन् त, साझा योजनाहरू के हुन्, ती हामी पनि नेकपा एमालेको तर्फबाट हामी पनि दिन्छौँ। ती प्रदेशबाट कार्यान्वयन गर्ने योजना हुन सक्छन्। यो अदानचुली गाउँपालिकाले सिलेक्सन गरोस्, तपाईँहरूले गाउँपालिकाको गाउँसभाबाट सिलेक्सन गर्नुहोस्, केन्द्रीय सरकारले गर्ने योजना हुन सक्छन्, सिलेक्सन गर्नुहोस्। कार्यान्वयन गर्ने कुरामा हामी पनि दौड्छौँ, हाम्रो पनि जिम्मेवारी छ, साझा जिम्मेवारी हो। त्यसैले गर्दाखेरि अब यो मेरो अनुभव हो, एक्लैले एक्लै एक्लै हिँड्दाखेरि स्वाद मिठो हुँदैन, कसैले यसो मन्टो बटार्छ। सामै कुरा साझा कुरामा छलफल गर्ने साझा नेतृत्व स्वामित्व लिने कुरामा सबै साथीहरूको जति दृष्टिकोण होस्, जस्तो सुकै भिजन होस्, उपस्थित भएर जस्तो सुकै ढङ्गले आफ्नो तर्क दियोस्, त्यसलाई सकारात्मक ढङ्गले ग्रहण गर्नुपर्छ। तपाईँहरूको अवधि छोटो छ, छोटो अवधिमा पनि अब हिजो जे जे भए ती कुरालाई पनि एउटा सिकाइ गर्दै आगामी दिनमा छलफल बहसका माध्यमबाट साँच्चीकै बौद्धिक वर्गसँग साँच्चीकै विकास के हो, साँच्चीकै समृद्धि के हो, त्यो साझा सङ्कल्प, एउटा साझा सङ्कल्प नगरेसम्म छैन विकास। हामीले त अघि कसैले कुरा गर्दै हुनुहुन्थ्यो, स्कुलहरूको स्कुल स्कुलमा विकास चाहियो, स्कुल स्कुलमा दरबन्दी चाहियो। मेरो कन्सेप्ट फरक छ। यो अदानचुलीको बस्ती एकदम मिलेको छ। हामीले एउटा राम्रो खालको, हामी अदानचुली गाउँपालिकामा आउने शिक्षाको बजेटले मात्र राम्रो खालको एउटा आवासीय स्कुलको निर्माण, रेसिडेन्टियल स्कुलको निर्माण गरेर जति स्टुडेन्ट छन् त्यसरी राखेर राम्रो खालको टिचरहरू, हाम्रो दरबन्दी भएकै टिचरहरूलाई पनि ट्रेनिङ दिएर राम्रो खालको गऱ्यौँ भने पनि कहीँ जानु पर्दैन, जहाँको लोकसेवा पनि फाइट गर्न सक्छन्। त्यसैले बृहत् ढङ्गले छलफल गर्नु। यो छलफल आज तपाईँहरूको, मेरो विचारमा तपाईँहरूको रेडिमेड बजेट बनिसकेको छ, बजेट बनिसकेको छ। अब एउटा सबैलाई एउटा छलफलको गरेर उपस्थिति गरेर सहमति लिने कुरा, एउटा औपचारिकता निभाउने कुरा होला। त्यस्तो नगर्नुहोस्। आवश्यकता पर्ने कुराहरू कर्णाली प्रदेशको सरकारलाई टन्नै सिफारिस गर्नुहोस्, स्थानीय सरकार लागोस्। हामी अरू पार्टीका केन्द्रीय सदस्य साथीहरू होलान्, माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, अरू समाजवादीको साथीहरू, एमाले, अरू कोही पार्टीका छन् पनि सबै साथीहरू साझा ढङ्गले गयौँ भने त्यसले पूर्णता पाउँछ, कार्यान्वयन हुनेवाला छ। अहिले पनि विकास राम्रै आएको छ, त्यसलाई सही ढङ्गले सदुपयोग गर्नु पर्यो, सही ढङ्गले सदुपयोग गर्नु पर्यो। मैले यो क्याम्पसको कुरा मैले जोडेँ। यहाँ अध्यक्षज्यू हुनुहुन्छ, उपाध्यक्षज्यू हुनुहुन्छ। म अध्यक्ष हुँदै गर्दा मेरो अन्तिमतिर मलाई क्याम्पसको अध्यक्षको जिम्मेवारी मैले प्राप्त गरेँ। म छोड्दै छोड्ने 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 पिरियडमा थिएँ। पहिले पनि मैले अलिकति बजेट हालेँ, तर त्यो कार्यान्वयन गर्ने ठाउँमा म थिइनँ। त्यसले गर्दाखेरि क्याम्पसमा म भएँ। क्याम्पस गइसकेपछि यो क्याम्पस धेरै माइनरहरू बसेर रजिस्टरहरू यहाँ भरिएको रहेछ। तल मिड वेस्टर्न युनिभर्सिटीमा पनि केही थाहा छैन, गल्बा बहुमुखी क्याम्पस, टियुमा पनि केही पनि थाहा छैन। त्यो दर्ता हाम्रो सुधार कर्ण रोकाया अहिलेको उपाध्यक्षज्यू, त्यति बेलाको सूर्योदयको अध्यक्ष र त्यति बेलाको हेडमास्टर लगायत यहाँको ज्यानमान साबिकको श्रीनगर गएर दर्ता गर्नुभएको थियो। उहाँहरूको एउटा त्यो माइनर देखिन्छ। त्यसपछि कसैले पनि यहाँ धेरै अध्यक्ष भए को को भए तल गएको अवस्था थिएन। 11 वर्ष 11 वर्षसम्म रिन्यू भएको थिएन, मैले आफूले गएपछि रिन्यू गरेँ। यसको कुरामा अध्यक्ष उपाध्यक्षज्यूसँग सबैसँग कुरा भएको थियो। क्याम्पसलाई पनि मैले भने यो हुम्लामा 3टा क्याम्पस छन्। सरकार क्याम्पसमा अस्ति भर्खरै दुर्घटना परेर बिन्ने उपाध्यक्षज्यूले पनि बजेट हाल्नुभएको थियो, अध्यक्षज्यूले पनि हाल्नु भएको छ, अरू साथीहरूले गाउँपालिकाको स्थानीय सरकारले पनि नियमित बजेटहरू हालेको छ। नेतृत्व हामीले गरेका छौँ, हामी कमान्ड गर्छौँ, हामीले राम्रो कुरा गुणस्तरीय शिक्षा ल्याउने कुरा होइन, अरू त्यो कलेजलाई राम्रो बनाउने कुरा तपाईँहरूसँग छलफल बहस भइरहेको छ, फेरि पनि हुन्छ। तर मलाई जिम्मेवारी दिएको छ, मैले अहिले मलाई पनि आवश्यकता थियो, यो आवश्यकता कसको हुँदैन र मैले एउटा ठाउँको मेरो घरबारी घेरबार गर्न पनि सक्थेँ, तर मेरो सरकार कर्णाली प्रदेशको सरकारको नेतृत्व गर्दाखेरि यमलाल कणेल हुँदाखेरि मैले 1 नम्बरमा गल्बा बहुमुखी क्याम्पस भनेर मैले सिफारिस गरेँ। उसँग लडाइँ गरेर 50 लाख हालिदियो, तर अहिलेको बजेटमा मैले सकिनँ, किनकि यो ठेक्कामा जाने के के हुने अलिक कन्फ्युजन कुरा भयो। अनि यो अन्तिम अन्तिमतिर हामीले बनाउन सुरु गऱ्यौँ। क्याम्पसै बनाएको छैन दला फडेर तँसँग 50 लाख लिएर भनेर कोही साथीले कुरा लगाइदिएछ, फेरि म लाजले पनि गइनँ त्यो क्याम्पसको बारेमा माग्न। त्यसले अहिले हामी निर्माण गरेका छौँ। शिक्षामा स्वास्थ्यमा साझा बहस गरौँ, साझा छलफल गरौँ, कसरी गुणस्तरीय बनाउने कुरामा। विचार हाम्रो छुट्टै हुनसक्छ, पार्टी हाम्रो छुट्टै हुनसक्छ, चुनाव आयो भने पार्टी गरौँला होइन। हामीले सबै कुराहरू देखेका छौँ, सबै कुरा पनि हामीले आफूले नेतृत्व गर्दा भोगेका छौँ। त्यसैले राम्रो बनाउनलाई आफ्नो राजनीतिक एजेन्डालाई बाहिर राखेर स्वतन्त्र नागरिक, सभ्य नागरिक, अदान्चुली समृद्ध बनाउने नागरिक भएर हामी प्रस्तुत हौँ। एकले अर्कालाई देखाउने कुरा होइन, हामीले देखाएका छैनौँ। त्यो सहयोग ठान्नु साथीहरू, स्थानीय सरकारका साथीहरूलाई हामीले पनि तपाईँहरूको हिजोको हामीले नेतृत्व गर्दाखेरि जुन खालको प्रवृत्तिहरू व्यवहारहरू देखाउनु भएको थियो, त्यस्तो गर्ने हो भने गाह्रो छ अवस्था, गाह्रो थियो। तपाईँहरूले आफै गठबन्धन गर्दाखेरि कति गठबन्धनले के के गर्नुभयो सुरुवातमा होइन, सुरक्षाकर्मी साथीहरू 3 महिना क्षेत्रीय हस्पिटलमा रेस्ट गर्नु पर्यो, यस्ता खालका विडम्बनाहरू तपाईँहरू यस्ता खालका कुराहरू मैले एउटा मात्र उदाहरण, त्यसले गर्दाखेरि त्यो राम्रो पक्ष होइन। जसले नेतृत्व गर्दा पनि राम्रो होइन। साझा छलफल गरौँ, साझा बहस गरौँ, कन्फ्युजन छन् भने पनि साझा ढङ्गले छलफल गरौँ, अनि मात्र समृद्धिको सम्भावना छ। एउटैले दौडेर केही हुनेवाला छैन। त्यसैले गर्दाखेरि यो जुन छलफलमा पनि हामीलाई लगभग लगभग 1 वर्ष अन्तिमतिर अब तपाईँहरू बिदा हुने चरणतिर जाँदाखेरि बोलाउनु भएकोमा सबै जनप्रतिनिधि साथीहरूकोमा एउटा सुझाव दिने अवसर दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। जहिले पनि जति बेला पनि म गाउँपालिकाको अध्यक्ष हिजो थिएँ, आज पार्टीको केन्द्रीय सदस्य छु। म एउटा केन्द्रीय सदस्य हुनुको नाताले मैले घमण्ड गरेको होइन, अदान्चुलीकै छोरो हो, तर यो मुलुकको प्रधानमन्त्रीसँग, यो मुलुकको राष्ट्रपतिसँग, यो मुलुकको सभामुखसँग, देशका नेतृत्व गरिरहेका सबै नेतृत्व गर्ने मान्छेहरूसँग फेस टु फेस डायलग गर्न सक्छु। म फोनबाट पनि कन्ट्याक्ट गर्न सक्छु अदान्चुलीको समृद्धिको लागि। त्यो समयलाई पनि सदुपयोग गर्नुहोस्। सबै साथीहरूलाई आग्रह गरेँ, मेरो सुझाव राखेँ। धन्यवाद। लाल सलाम।